देशैभर कागलाई मिष्टान्न भोजन खुवाएर काग तिहार मनाइएको छ। हिन्दूहरूको परम्परा अनुसार तिहारको पहिलो दिन अर्थात् यमपञ्चकको पहिलो दिनका रूपमा पनि लिइन्छ र यो सँगै कागलाई मृत्युको संवाहकको रूपमा पनि लिने गरिन्छ र यस्तै यमराजको सन्देश संवाहकका रूपमा पनि कागलाई लिने गरिन्छ। यो दिन कागलाई अथवा मानिसले बोलाएर एउटा कलाको रूपमा बोलाएर विभिन्न ठाउँमा कागलाई एकै ठाउँमा जम्मा गरेर उनीहरूलाई मिष्टान्न भोजन, दही, खाना लगायत दिने, माला लगाइदिने लगायतका कार्यहरू पनि गरिन्छ र कागले मानिसको शरीरमा छुएमा अथवा दिशा गरेमा अनिष्ट हुन्छ भन्ने एउटा धार्मिक विश्वास पनि रहेको छ र यसलाई कटाउनका निमित्त चाहिँ काठमाडौँको कागेश्वरी मनोहरा मन्दिरमा आएर पूजाआजा अथवा कागलाई आजको दिन मिष्टान्न परिकार खुवाएमा त्यो दोष चाहिँ अनिष्ट चाहिँ कट्ने एउटा धार्मिक विश्वास पनि रहेको छ।
यो हामीले बिहानै चाहिँ कागलाई अब फुलहरू राखेर, फुल अक्षता राखेर दुना टपरीमा कागलाई आमन्त्रण गरेर उसलाई मनपर्ने खानेकुराहरू राखेर विधिवत रूपमा मनायौँ। र अहिले हामी चाहिँ कागेश्वरी दर्शनमा पनि आएको हो। र पुरानो यो परम्परा पनि छ, धार्मिक परम्परा पनि छ। अनि कागको पूजा गर्दा चाहिँ आशीर्वाद पाउने, रोग व्याधि नलाग्ने भन्ने एउटा मान्यता, धार्मिक मान्यता पनि छ। त्यो भएर नै हो।
काग भनेको यमको दूत हो। यमको दूतबाट अब यमराजको वाहन भएको हुनाले कागले चाहिँ छोयो, कागले दिशा गर्यो अथवा अङ्गमा हान्यो भने अनिष्ट हुने, रोग व्याध लाग्ने, हरेक समस्याले एउटा एउटा विघ्न बाधा परिरहेको छ। त्यसको लागि निवारणको लागि चाहिँ नि यस कागेश्वरीमा आएर दर्शन गर्यो भने उसको दोष निवारण हुन्छ र उसको अब सोचेको आँटेको कामहरू उसको पुरा हुँदै जान्छ। नत्र यहाँ नआइकन उसले चाहिँ नि निमित्त मारेर बस्यो भने उसको भाकल पुरा हुँदैन।
कागेश्वरी मन्दिरलाई कागको प्रतीक देवीका रूपमा पनि लिइन्छ र यहाँ आएर पूजा आराधना गरेमा वर्षभरि शुभ रहने धार्मिक विश्वास पनि रहेको छ र विशेष गरेर यहाँ विभिन्न देश विदेशबाट पनि भक्तजनहरू, पर्यटकहरूको बाक्लो रूपमा उपस्थिति रहने गरेको यहाँका स्थानीयहरूले बताइरहेका छन् र काग तिहारमा अथवा काग तिहारले मानिस र प्रकृति बीचको सम्बन्धलाई झल्काउने गर्दछ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ, काठमाडौँ।